आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले नेपाली चलचित्र जगतमा निकै चर्चा पाइरहेको छ। हाम्रो हातमा एउटा स्रोत छ, नयाँ चलचित्र एक्लो बारे। यसलाई त नेपालको पहिलो साइन्स फिक्सन पनि भनिएको छ नि, हैन?
हो, एकदम। र यो पहिलो भन्ने ट्यागले नै यसलाई विशेष बनाइसकेको छ।
त्यही त। ल, यसमा अलिक गहिरिएर हेरौँ न त, यो फिल्म किन यति महत्त्वपूर्ण छ र यसले नेपाली सिनेमाको लागि के अर्थ राख्छ भनेर बुझ्ने कोसिस गरौँ न। स्रोतमा सबैभन्दा पहिले ध्यान खिच्ने कुरा भनेको यसको प्राविधिक पक्ष हो, भिएफएक्स र सिजिआई।
हो।
ट्रेलरमा देखिएको सिनेमाटोग्राफी अनि विशेष गरी त्यो अन्तिम दृश्यको के अरे लाइटिङ र स्याडोलाई निकै राम्रो भनिएको छ।
हो, र यहाँ रोचक कुरा के छ भने नि, पहिलो प्रयासमा नै यस्तो प्राविधिक पक्षमा ध्यान दिनुले नेपाली चलचित्र उद्योगको महत्वाकांक्षा देखाउँछ।
मतलब यो खालि पहिलो साइफाईको ट्यागको लागि मात्र होइन?
एकदम होइन। यो त गुणस्तरमा पनि प्रतिस्पर्धा गर्ने एउटा प्रयास हो।
गुणस्तरको कुरा गर्दा स्रोतमा एउटा निकै बलियो भनाइ छ, यो मुभी चल्नुपर्छ। एउटा चलचित्रको सफलता उद्योगको लागि यति महत्त्वपूर्ण किन? यो अलि ठुलै कुरा भएन र?
अँ, भयो, तर यसलाई ठूलो दृष्टिकोणबाट हेर्नुपर्छ। एक्लोको सफलताले अब भविष्यमा यस्ता फरक तथा र विधामा फिल्म बनाउनेहरूका लागि ढोका खोल्छ।
ए, लगानीकर्ताहरूको लागि पनि एउटा सङ्केत जस्तो।
त्यही त। यदि यो चलचित्र सफल भयो भने यसले लगानीकर्ताहरूलाई नयाँ र खै अलि प्रयोगात्मक विषयमा लगानी गर्न प्रोत्साहन गर्छ। त्यसैले यो एउटा चलचित्र मात्र नभएर उद्योगको भविष्यको लागि एउटा टेस्ट केस जस्तै हो।
त्यो त हो। अनि स्रोतमा एउटा कुरा पढेर मलाई निकै रमाइलो लाग्यो। त्यहाँ पहिले टिकट किनिसके भनेर पनि लेखिएको छ।
हो, त्यसले दर्शकमा एक किसिमको उत्सुकता छ भन्ने सङ्केत गर्छ नि।
अनि त्यहीसँग जोडेर चलचित्रको प्रिमियर न्युयोर्कमा हुन लागेको कुरा पनि छ।
अँ, छ।
यो दुईटा कुरा कसरी जोडिन्छ त? स्थानीय उत्साह र अन्तर्राष्ट्रिय प्रिमियर।
यी दुई कुरा आपसमा जोडिएका छन्। स्थानीय दर्शकको उत्साह यसको जग भयो, हैन?
हो।
अनि न्युयोर्कमा प्रिमियर हुनुले यसले अन्तर्राष्ट्रिय बजार र विदेशमा रहेका नेपाली दर्शकमाझ पुग्ने लक्ष्य राखेको देखाउँछ।
एउटा नयाँ बजार खोज्ने प्रयास पनि हो।
हो, बिल्कुल। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो।
त्यसो भए आजको छलफलको सार के हो त? एक्लो एउटा सामान्य चलचित्र मात्र होइन, यो त प्राविधिक रूपमा एउटा कोशेढुङ्गा, उद्योगको भविष्यको लागि एउटा परीक्षा र स्थानीय उत्साह अनि अन्तर्राष्ट्रिय महत्वाकांक्षा बोकेको प्रोजेक्ट रहेछ।
हो, र स्रोतमा कथा पनि दमदार भए चलचित्रलाई कसैले रोक्न सक्दैन भन्ने विश्वास देखिन्छ। अनि यसले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ।
के हो त्यो?
कुनै पनि चलचित्र उद्योगले नयाँ विधामा प्रवेश गर्दा त्यसको दीर्घकालीन सफलताको लागि के बढी महत्त्वपूर्ण हुन्छ? उत्कृष्ट प्राविधिक प्रस्तुति कि शक्तिशाली कथा?
निकै गाह्रो प्रश्न।
विशेष गरी जब पहिलो प्रयासमै दुवै कुरा पाउन गाह्रो हुन्छ। यो एउटा सोच्नुपर्ने कुरा हो।